मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, आजको कार्यक्रम हिमाल वारीपारीमा हामीले नेपाल चीन बीच मैत्रीपूर्ण सद्भाव रहेका समाचारहरू प्रस्तुत गर्छौं। कार्यक्रममा चीनलाई चिनाउने वृहत चीन परिचय पनि हाम्रो नियमित स्तम्भ रहनेछ। आजको कार्यक्रममा हामीले हालै चीन भ्रमणबाट फर्किनुभएका पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। पछिल्लो समय उहाँ चीन भ्रमण सकाएर नेपाल फर्किएपछि चीनको पछिल्लो भ्रमणको अनुभव आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल चीन बीच उत्तरी नाका रसुवाको मितिरी पुल पुनर्निर्माण सुरुवात भएको छ। गत असार 24 गते लेल्दे खोलामा आएको अकल्पनीय बाढीले 10 मिटर चौडाइ र 100 मिटर लम्बाइको पुलमा क्षति पुगेको थियो। चीन सरकारले आइतबारबाट पुल पुनर्निर्माण थालनी गरेको प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिनुभयो। यसअघि शनिबार प्रमुख जिल्ला अधिकारी पौडेलको नेतृत्वमा नेपाली पक्षको उच्चस्तरीय टोलीले मितिरी पुल क्षेत्रको स्थलगत अनुगमन गरेको थियो। अवलोकनका क्रममा दुवै देशका अधिकारीहरूबीच निर्माण स्थलमै भर्चुअल बैठक सम्पन्न भएको र त्यस बैठकबाट बाढी पछिका उद्धार तथा राहतका काम, पुनर्निर्माणको प्राथमिकता र स्थानीय संरचनाको योजना विषयमा विस्तृत छलफल भएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। उहाँका अनुसार नेपाल चीन बीच आवजावत र व्यापारिक कारोबार बन्द भएपछि प्रथम चरण अन्तर्गत चीन सरकारले बेली ब्रिज निर्माण गर्न थालनी गरेको छ। यसका लागि भुइँ सतह मिलाउने कामको सुरुवात भइसकेको छ। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार शीघ्र गतिमा सुरु भएको यो अस्थायी पुल निर्माणले स्थानीय बासिन्दा, व्यापारी र सीमा पारीका सेवाग्राहीलाई अत्यावश्यक आवजावतमा तत्कालीन राहत मिल्ने अपेक्षा गरिएको छ। स्थानीय पुलको पुनर्निर्माणको प्रक्रिया पनि दुवै देशको उच्च प्राथमिकतामा रहेको जानकारी दिइएको छ। बेली ब्रिज निर्माण आगामी भदौ 30 गतेभित्र सम्पन्न गर्ने चिनिया समकक्षीबाट जानकारी प्राप्त भएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। रसुवागढीमा निर्माणाधीन एकीकृत भन्सार भवनको निर्माण रोकिएको छ। किर्गिस्तानका सभामुख तुर्गुन वेक उलुको निमन्त्रणामा चिनिया राष्ट्रिय जनकंग्रेसको थाई समितिका अध्यक्ष चाओ लचीले जुलाई 23 तारिकदेखि 24 सम्म किर्गिस्तानको औपचारिक मैत्रीपूर्ण भ्रमण गर्नुभयो। किर्गिस्तानका राष्ट्रपति झापारोभ र सभामुख तुर्गन वेक उलुले उहाँसँग बिस्केकमा भेटवार्ता गर्नुभएको हो। झापारोभसँगको भेटमा चाओ लचीले किर्गिस्तान लगायत मध्य एसियाली देशहरूसँग चीन मध्य एसिया भावनालाई प्रचार गरेर अझै घनिष्ठ चीन मध्य एसिया भाग्य समुदायको निर्माण गर्न चीन इच्छुक रहेको बताउनु भएको छ। राष्ट्रपति झापारोभका अनुसार किर्गिस्तानले ताइवान, सिचाङ, हङकङ, सिचाङ लगायतका चीनको केन्द्रीय हित र प्रमुख चासोमा चीनको अडानलाई दृढतापूर्वक समर्थन गरेको पनि बताउनु भएको थियो। म्याग्दी जिल्लाको उत्तरी क्षेत्र हुँदै पर्यटकीय जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसम सडक खण्ड अवरुद्ध भएको छ। म्याग्दीको अन्नपूर्ण र मुस्ताङको थासाङ गाउँपालिकाको सिमानामा रहेको घोप्टेभिरमा खसेको सुक्खा पहिरोका कारण आइतबार बिहानैदेखि आवजावत बन्द भएको हो। बिहान पहिरो खसेपछि अवरुद्ध बनेको सडक खुलाउन सडक विभागको उपकरण परिचालन भएको ससमा प्रहरी चौकी घाँसाका प्रमुख प्रहरी सहायक निरीक्षक तेज बहादुर कुमारले जानकारी दिनुभयो। सडक अवरुद्ध हुँदा मुस्ताङ जिल्लाको सिधा यातायात सम्पर्क टुटेको छ। प्रतिकूल मौसमका कारण पोखरा जोमसोम हवाई सेवा पनि बन्द छ। स्थानीयवासीका साथै मुस्ताङ घुम्न जाने र फर्किने पर्यटक प्रभावित भएका छन्। मुस्ताङतर्फ जानेहरू म्याग्दीको काभ्रे र मुस्ताङ हुँदै म्याग्दीतर्फ आउनेहरू घाँसामा रोकिएको स्थानीयले बताएका छन्। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनको लोककलामा उल्लेखित देवता चार। दक्षिण पश्चिमी चीनको दक्षिणी भागमा पर्ने युनान प्रान्त बहुजातिको बसोबास रहेको ठाउँ हो। त्यहाँ देवताको स्मारक पट्टिकाको पूजा आजा गर्ने आफ्नो विशेषता हुन्छ, जसले गर्दा झन मानवीयता दर्शिएको हुन्छ। साथै यसमा निकै रहस्यताले भरिपूर्ण छ। खास गरी पाइजाति बसोबास गर्ने क्षेत्रमा जातीय विशेषता झन छर्लङ्ग भएको देखिन्छ। त्यो स्मारक पट्टिका कुन्द्रे शैलीमा आदिमपन देखिन्छ। त्यसको कुनै निश्चित नमुना वा साँचो छैन। कुदाइका लागि त्यत्तिको सूक्ष्मताको आवश्यकता पर्दैन। हेर्दा त्यो निकै माया लाग्दो र जंगली जस्तो देखिन्छ। साथै पूजा गर्ने तरिका पनि अरू क्षेत्रको भन्दा निकै झन्झट लाग्दो र जटिल देखिन्छ। युनान प्रान्तको ताली जिल्लाको पाई जातीय क्षेत्रमा एउटा नयाँ चुलो बनाइएपछि स्थानीय बासिन्दाहरूले धूप, मोमबत्ती र आफ्नो विश्वास अनुसार कागजी पैसा जलाएर अग्नि देवताको पूजा अर्चना गर्छन्। अग्नि देवतालाई होलोङ ताती अर्थात् अग्नि ड्रागन सम्राट वा होथाङ अर्थात् अग्निकुण्ड वा अग्नि होत सिङ चेन पनि भनिन्छ। चीनको लोककलामा उल्लेखित देवता 5। गाउँले भू देवता चीनको परम्परामा निकै मानिने लोकप्रिय देवता हुन्। देवताको पूजाबाट गाउँले भू देवताको पूजा गर्न थालिएको हो, जसको पूजा 1368 देखि 1644मा शासन गर्ने मिङ वंशकालमा सबैभन्दा व्यापक रूपमा गरिन्थ्यो। तीन ताका गाउँले भू देवता मन्दिर थुप्रै थिए र त्यसलाई भिन्न भिन्नै नाउँ दिएको थियो, जस्तो कि कुखुराको रौँ नामक भूदेवता, मानवीय देवता नामक भूदेवता, पुड्को भूदेवता, तीन तह नामक भूदेवता, आम भूदेवता र सबैको भूदेवता आदि छन्। भूदेवताको मन्दिरको रूप आकार झन विविधतापूर्ण छ। यसमा साँच्चीकैको घररूपी मन्दिर वा पैतृक हल बाहेक कतै कतै तीन चारवटा ढुङ्गा थुपारेर एउटा भूदेवता हल बनाइन्थ्यो भने कतै कतै एउटा घ्याम्पोमा एउटा ढुङ्गा राखेर त्यस ढुङ्गालाई नै भूदेवता मानिन्थ्यो। त्यो घ्याम्पोमा फुटाइएको ठाउँलाई ढोका मानिन्थ्यो। गाउँले भूदेवताको प्रचलित रूप अनुसार सेतो अनुहारमा कालो दारी पारिएको छ, कपालमा सेतो कपडाले बेरिएको छ र गोलो कलरको पोसाकमा एकदमै हँसिलो मुन्द्रा दिएर निकै आत्मीयता देखाइएको छ। चीनको लोककलामा उल्लेखित देवता छ क्वान्स इन्फुसा अर्थात् लोकश्र र अर्हत बौद्ध धर्मका चारवटा महाअर्हत मध्येको एक हुन्, जुन चीनमा प्रचार प्रसार भएपछि चिनिया परम्परामा घुलमिल भएर लोक दुनियाँमा अति नै व्यापक रूपमा फैलिएको र अत्याधिक संख्याका मानिसहरूले मानेको बौद्ध धर्म र सर्वसाधारणको विश्वास आस्थासँग गाँसिएका देवता हुन्। पछि गएर थाग वंश 618 देखि 907 का राजा ली स मिनको नाम बीचको सबाट टाढा होस् भन्नका लागि चिनिया भाषामा क्वान स इन फुसा मध्येको सलाई निकालेर क्वान स इन फुसा मात्र भन्न थाल्यो। बौद्ध धर्ममा बुद्ध र अरहतको न त जन्म हुन्छ न त निर्वाण नै, अनि निश्चित लिङ्ग पनि हुँदैन, जसलाई मानिसहरूले आआफ्नो फरक फरक चाहना अनुसार फरक फरक मूर्त रूप पनि दिने गर्छन्। चीनको थाङ वंशदेखि लोकेश्वर अरहत सुश्रीको मूर्त रूपमा रहिआएको थियो। मानिसहरूको दृष्टिकोणमा लोकेश्वरले मानिसहरूको कल्याण गर्नुहुन्छ, प्रकोप टार्न सक्नुहुन्छ र साथै सन्तान दिन सक्नुहुन्छ अनि सन्तानको भलो गर्नुहुन्छ र लक्षण ल्याउन सक्नुहुन्छ। यसैले उहाँलाई महिलाहरू बढी मान्छन् र पूजा गर्छन्। लोकेश्वर अरहतलाई चिनियाहरूले मानिसहरूलाई दुःख कष्टबाट बचाउने र तिनीहरूको मन बुझ्ने अति प्रिय, अति मायालु र अति मिजासिला लोकेश्वर अरहत भन्ने गरेका छन्। कागजी बनावट कला। चीनको कागजी बनावट कला अन्तिम कर्म सम्बन्धी रीतिरिवाजबाट सुरु भएको थियो, जुन कागजी वस्तु बनाउने माडले टाँस्ने, कैँचीले काट्ने, माटोको मूर्ति बनाउने र चित्र कोर्ने जस्ता सिप कौशलको सम्मिश्रणबाट एक लोककलाका रूपमा देखा परेको हो। कागजी बनावटलाई लोक दुनियाँमा कागज टाँस्ने, कागजी घोडा बनाउने, खोर बनाउने आदि नाम दिएको छ। यो खास गरी सर्वसाधारणहरूले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्ने र पूजा गर्ने विश्वास, मनस्थिति र मनोभावनाको आवश्यकतालाई पूरा गर्ने एक तरिका हो। कागजी बनावट चार किसिमका हुन्छन्। एक, देवताको रूप, अन्त्येष्टि गरिँदा सिहान अगाडि जलाइने कागजले बनाइएका ठूला वस्तुहरू। दुई, मानिसको रूप, यसमा कागजले बनाइएका केटाकेटी, ओपेराका पात्र तथा सुसारेहरू। तीन, घर भवनहरू, जस्तो कि मृतकका लागि बस्ने घर, पूर्जा बोर्ड र गाडीहरू। र चार, भाँडाकुँडाहरू, यसमा भान्सा घर र खानपिनका लागि भाँडाकुँडा, कप प्लेट, पूजाका लागि प्रसाद, लक्षणको अर्थ दिने उपयोगी वस्तु तथा मंगल सूचक पशुहरू छन्। ती कागजी वस्तुहरूको बनावटको सिप कौशल निकै सूक्ष्म र कलायुक्त रहेको छ।
श्रोता, पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल हालै चीन भ्रमणबाट फर्किनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा भ्रमण सकाएर आउनुभएका उहाँसँग हामीले पछिल्लो चीन भ्रमणको अनुभवका विषयमा कुराकानी गरेका छौँ। कार्यक्रम हिमाल वारीपारीमा अब भने पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग गरिएको यो छोटो कुराकानी सुनौ। खासमा यहाँको पछिल्लो चीन भ्रमण र त्यसपछिको उपलब्धिको कुरा र समग्र चाहिँ त्यो भ्रमणबाट के कुराको सन्देश चाहिँ प्राप्त भयो अलिकता जानकारी गराइदिनु न।
म यसपटक चीन भ्रमणमा जाँदाखेरि चीनको कम्युनिस्ट पार्टीको विदेश विभागले यो विश्व सम्पदा विश्व सभ्यता पहल भनेर जो चीनका राष्ट्रपतिले यो प्रस्ताव अगाडि सार्नुभएको छ, त्यही सन्दर्भमा उनीहरूले एउटा विश्वव्यापी सम्मेलनको आयोजना गरेका थिए यो जुलाईको 10 र 11 तारिकमा बेजिङमा।
हजुर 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 हजुर
र त्यही कार्यक्रमको सन्दर्भमा एउटा प्रमुख वक्ता मध्येमा मलाई बोलाइएको थियो पूर्व प्रधानमन्त्रीहरूको सिलसिलाबाट।
हजुर हजुर
अनि अब मैले चाहिँ तर त्यहाँ जानुभन्दा अगाडि त्यो हेनान प्रान्तको भ्रमण समेत जोडेर उहाँहरूले बोलाउनु भएको रहेछ।
हजुर
हामी पहिला हेनान प्रान्त पुग्यौँ। त्यहाँनिर यो दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका पूर्व प्रधानमन्त्री मन्त्रीहरूको एउटा ठुलै डेलिगेसन रहेछ। त्यो डेलिगेसनलाई मैले लिड गरिदिनु पर्यो र यो हेनान प्रान्तमा हामी सबै भेला भयौँ।
हजुर हजुर
त्यहाँ त्यो प्रान्तका सचिवले हामीलाई हार्दिक स्वागत गर्नुभयो र त्यो प्रान्तमा हामीले विभिन्न पक्षमा भ्रमणहरू पनि गऱ्यौँ। र त्यो भ्रमणको सिलसिलामा खास गरिकन यो कृषिको विकासमा चीनले कसरी त्यो अध्ययन अनुसन्धान र विकासको प्रक्रियालाई अगाडि बढाइरहेको छ भन्ने कुराहरू उहाँहरूले हामीलाई देखाउनुभयो। दोस्रो भनेको यो इलेक्ट्रोनिक गाडीहरूको विकास कसरी चीनले अगाडि बढाइरहेको छ र त्यसले वातावरण संरक्षण गर्ने कुराहरूमा कसरी त्यसले भूमिका खेलिरहेको छ भन्ने बारेमा उहाँहरूले प्रदर्शन गर्नुभयो।
हजुर हजुर हजुर।
र तेस्रो कुरा भनेको त्यो हेनान प्रान्त चाहिँ चिनको चाहिँ एउटा जल भण्डार पनि रहेछ, अन्न भण्डार पनि रहेछ।
हजुर।
त्यो जल भण्डार भएको हुनाले त्यहाँ जलको व्यवस्थापन कसरी गरिरहेको छ त्यहाँका धेरै नदीहरूमा र त्यो जल विकाससँग सम्बन्धित उहाँहरूका प्रविधि र व्यवस्थापन विधि कस्ता छन् भन्ने बारेमा पनि उहाँहरूले विस्तारपूर्वक बताउनु भयो। र त्यसबाट धेरै कुराहरू नेपालले सिक्न सकिने कुराहरू पनि देखियो। र अन्न भण्डारको रूपमा चिनको चाहिँ समग्र अन्न उत्पादनमा जस्तो अब गहुँको चाहिँ 1/3 नै त्यो प्रान्तमा उत्पादन हुँदो रहेछ, धानको चाहिँ 10% उत्पादन हुँदो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि एउटा यो उहाँहरूले देखाउनु भयो। त्यहाँबाट हामी बुलेट ट्रेन चढेर सबैसँगै डेलिगेसनहरू हामी बेजिङ पुग्यौँ। बेजिङ पुगिसकेपछि 10 तारिखमा त्यो ग्लोबल सिभिलाइजेसन इनिसिएटिभको चाहिँ मिनिस्टेरियल मिटिङ भनेर राखिएको थियो, जसमा 140 देशका 600 भन्दा बढी प्रतिनिधिहरू उपस्थित रहेका थिए।
हजुर। हजुर।
त्यसमा धेरै पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपतिहरू थियौँ। अब त्यो असाध्यै रमाइलो म्युजिकबाट उहाँहरूले उद्घाटन गर्नुभयो। सी जिनपिङको पहिलो शुभकामना आयो, राष्ट्रसङ्घका महासचिवको दोस्रो शुभकामना आयो।
हजुर।
त्यसपछि विभिन्न नेताहरूले भाषण गर्ने कुराहरू भयो। अब चिनिया कम्युनिस्ट पार्टीका सेक्रेटारिएटका मेम्बर र स्ट्यान्डिङ कमिटीका मेम्बर छाइचीले त्यो किनोट स्पिच दिनुभयो।
हजुर।
अनि त्यसपछि अब विभिन्न पूर्व प्रधानमन्त्रीहरू म लगायतकाहरूको भाषण रह्यो प्लेनरी सेसनमा। अनि त्यस पछाडि हामीले विभिन्न थेमेटिक सेसनहरू पनि गऱ्यौँ। ती थेमेटिक सेसनहरू समेतमा गरेर मैले तिनवटा यता हेनानमा समेत गरेर तिनवटा भाषणहरू दिनु पर्यो।
हजुर।
र त्यहाँ अब वरिष्ठ र उच्च स्तरीय नेताहरूमध्ये अब छाइची स्ट्यान्डिङ कमिटीका मेम्बर, लिसुले पोलिट ब्युरोका मेम्बर र चाहिँ विदेश विभागका प्रमुख र विदेश विभागका उपप्रमुख अरूसँग चाहिँ नि त्यहाँ उहाँहरू त्यसमा संलग्न पनि हुनुहुन्थ्यो, उहाँहरूसँग भेटघाट भयो।
हजुर। हजुर।
अलि लामो कुराकानी भनेको विदेश विभागका उपप्रमुखसँग हामीले बसेर ती देशबिचको आजको विश्वको परिस्थितिको बारेमा र खास गरी यो सम्मेलनमा जुन विषयवस्तुहरू प्रस्तुत भएको छ त्यो बारेमा हामीले छलफल गऱ्यौँ। दुनियाँमा अहिले चाहिँ नि जसरी यो सिभिलाइजेसनको विकास भइरहेको छ, पश्चिमाहरूले सिभिलाइजेसनको विकास गर्ने क्रममा चाहिँ यो पूर्वीय र पश्चिमा साम्य सभ्यताहरूको बिचमा क्ल्यास हुनसक्छ भन्ने खालको एउटा अवधारणा केही समय अगाडि अगाडि सारेका थिए।
हजुर। हजुर।
तर त्यो अवधारणा चाहिँ वास्तवमा सही होइन। यो पश्चिमाहरूले आफ्नो चाहिँ प्रभुत्व उपनिवेशवादको कालदेखि नै जसरी विश्वमा स्थापित गरेका छन्, आफ्नो सभ्यतालाई, आफ्नो भाषालाई, आफ्नो संस्कारलाई नै सुपेरियर ठान्ने र अरू देशहरूको चाहिँ सभ्यतालाई, भाषालाई, संस्कृतिलाई आदिलाई चाहिँ नै यो जुनियर ठान्ने या पिछडिएको ठान्ने जुन मनोवृत्ति हो, त्यो मनोवृत्ति चाहिँ बेठिक मनोवृत्ति हो। र अहिले संसारमा सबै सभ्यताहरूको बिचमा, सबै संस्कृतिहरूको बिचमा, भाषाहरूको बिचमा, कम्युनिटीहरूको बिचमा, राष्ट्रहरूको बिचमा र देशहरूको बिचमा चाहिँ बराबरीको सम्बन्ध हुनुपर्छ। हामी सबै समान हौँ र समानताका आधारमा हाम्रा सम्बन्धहरू विकसित हुनुपर्छ र सँगै सबै सभ्यताहरूका आफ्ना आफ्ना पहिचानहरू छन्। त्यो पहिचानहरूको साथसाथै विश्व सभ्यताको विकासमा एकले अर्कालाई योगदान गर्दै विश्व सभ्यताको एउटा साझा मार्गलाई पनि हामीले विकास गरेर लानुपर्छ। यो चाहिँ क्लास भन्ने कुरा होइन, बरु चाहिँ नि एक आपसमा चाहिँ अन्तर सम्बन्धहरू राख्ने, एक अर्काबाट सिक्ने, एक अर्कालाई चाहिँ नि समान धारणा राखेर जाने, यो चाहिँ प्रक्रिया वास्तवमा विश्व विकासको प्रक्रिया हो र यसलाई हामीले अवलम्बन गरेर अगाडि बढ्नुपर्छ।
हजुर। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौं। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निरशोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी।
क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।